अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधिका लागि घरेलु टोली नेपाल र म्यानमार बीच बुधबार प्रतिस्पर्धा हुँदैछ। फाइनल खेल बुधबार साँझ 6 बजे दशरथ रङ्गशाला त्रिपुरेश्वरमा सुरु हुने एन्फाले जनाएको छ। फाइनल खेल अघि दुई देशका टिमले उपाधि जित्ने दावी गरेका छन्। खेलअघि मंगलबार रङ्गशालामा आयोजित प्री म्याच कन्फरेन्समा नेपाली महिला टिमका प्रशिक्षक राजेन्द्र तामाङले प्रतियोगिताको समूह चरणका खेल निकै राम्रो भएकाले फाइनल खेल आफ्नो पक्षमा आउने विश्वास व्यक्त गरे। फाइनलका लागि थप रणनीतिका साथ मैदान उत्रने उनले बताए। त्यस्तै नेपाली महिला टिमकी कप्तान एन्जिला तुम्बाप्पो सुब्बाले टिम राम्रो सेटमा रहेकाले राम्रो नतिजा आउने बताइन्। उपाधि जित्नका लागि 100% दिने उनको भनाइ छ। त्यस्तै म्यानमारका प्रशिक्षक र कप्तानले पनि राम्रो प्रदर्शन गर्ने र उपाधि आफ्नो पक्षमा पार्ने बताएका थिए। फाइनल खेलका लागि एन्फाले टिकटको दर समेत बढाएको छ। एन्फा प्रवक्ता सुरेश शाहले भिआइपी तर्फको 2000 र सामान्य तर्फको 1000 दर कायम गरिएको र 5 वर्ष माथिका सबैलाई टिकट लाग्ने व्यवस्था गरिएको जानकारी दिए। प्रतियोगिताको सुरक्षालाई चुस्त दुरुस्त बनाइएको र तयारी राम्रो भएको उनको भनाइ छ।
राम्रै भयो तिनवटा म्याच। एक किर्गिस्तान पनि 6 वर्षपछि राम्रै मोटिभेट लिएर आएको थियो, राम्रो स्ट्रक्चर बनाएर आइरहेको थियो। तिनीहरूसँग नै हाम्रो टफ भयो म्याच चाहिँ। सो सेकेन्डमा लेबनन त झन् उनीहरूको अब त्यति ज्ञान त थिएन, तर पछि कोचको भनाइबाट थाहा बुझ्दाखेरि चाहिँ 13 जना प्लेयर्सहरू युरोपमा र अस्ट्रेलियामा खेल्छ। उहाँहरूको एक्सपिरियन्सले गर्दाखेरि पनि हामीले जति खेल्यौँ, हामीले जित हासिल गऱ्यौँ, त्यो नै इम्पोर्टेन्ट थियो होइन। 3 पोइन्ट्सको लागि हो। हामीलाई चाहिँ दुईवटा म्याचमा चाहिँ पहिला फाइनल पुग्नु थियो। त्यस पछाडि म्यानमारको लागि चाहिँ हामीले छुट्टै खालको संरचना एउटा बनाएर चाहिँ सो फर्स्टमा चाहिँ हामीले 4-4-2को फर्मेसनमा अर्गनाइज गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले दुईवटा म्याच उनीहरूले लेबनन र किर्गिस्तानसँग खेलिसकेपछि चाहिँ हामीले एउटा स्टडी गर्न पायौँ। म्यानमारको चाहिँ कहाँनिर बलियो पक्ष छ र कहाँनिर विक छ, त्यो पक्ष हेरेर खेल्दाखेरि चाहिँ म्यानमारलाई हामीले चाहिँ फर्मेसन चेन्ज गरेर हामीले चाहिँ 4-3-3मा जाँदाखेरि चाहिँ वेल अर्गनाइज भयो। त्यसले गर्दाखेरि सजिलो भयो हाम्रो प्लेयर्सहरूलाई चाहिँ। मैले पहिला पनि राखिसकेको छु, अलिकति सुरुमा 8-10 मिनट अलिक अतालिएको अवस्था थियो। त्यस पछाडि चाहिँ म्यानमारको टिमले चाहिँ हाई प्रेसिङ त्यति नखेलेको हुनाले हामीले चाहिँ अनि त्यस पछाडि बल कन्डिसनमा चाहिँ राम्रो पोजिसन राख्यो भने सकिन्छ भन्ने वातावरण बन्यो। त्यसले गर्दाखेरि सक्सेस भयो भनौँ न। अब फाइनलको तयारी हुँदैछ।
अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ र अब भोलि अब फाइनल छ, सबैलाई थाहा नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ, अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछ। अब दुवै टिम भोलि गएर एकजना मात्रै च्याम्पियन हुने हो। अब जसले बढी अब फिल्डमा मेहनत गर्छ, डिसिप्लिनमा खेल्छ, जसले एज अ टिम खेल्छ, अब त्यसले नै जित्ने हो। सो हामी रेडी नै छौँ र हामी आफ्नो तर्फबाट बेस्ट दिनेछौँ। हामीले अब तिनवटा फाइनल अब खेल्दैछौँ होइन। अब एज अ क्याप्टेनको रूपमा पनि यो चाहिँ पर्सनली अब इम्प्याक्ट पर्छ र अब जे होस् फेरि पनि अब चान्स आएको छ हामीलाई फेरि अब इम्प्रुभ गर्नलाई होइन, फेरि अब गोल्ड मेडल अब जित्नलाई, अब च्याम्पियन हुनलाई। अब भोलिका दिनमा अब भोलि चाहिँ अब पक्कै पनि हामी एज अ टिम राम्रै गर्छौँ होइन। अब यो पर्सनल्ली मलाई मात्रै नभएर अब हामी टिमलाई नै छ नि त, अब टिमलाई नै अब हामीले चाहिँ गोल्ड मेडल नजितेको यतिका वर्ष भइसक्यो, हामीले जित्नै पर्छ भन्ने हामी सबैमा एउटा जुन त्यो एउटा भोक छ नि त। अनि भोलि चाहिँ अब हामीले सकभर हामीले कम मिस्टेक गर्नु पर्यो र हामीले एज अ टिम खेल्नु पर्यो र अब डिसिप्लिनमा बसेर अब कोचको अनुसार फिलोसफी अनुसार चाहिँ हामीले लास्टसम्म चाहिँ हामीले खेल्यौँ भने पक्कै पनि राम्रो रिजल्ट हुन्छ जस्तो लाग्छ।
हाम्रो सम्झौतामै 1250 र 10,500, जुन नर्मलतर्फको 10,500 र 1250 भिआइपीतर्फ गर्ने भनेको थियौँ। र सेक्युरिटी रिजनबाट चाहिँ हामीले स्टार्टिङमै यदि नेपाल फाइनलमा गयो भने टिकटको प्राइसलाई चाहिँ केही बढाउने भन्ने स्टार्टिङ हाम्रो एग्रिमेन्टमै थियो। र त्यस कारणले गर्दाखेरि भिआइपीतर्फको 2000 र नर्मलतर्फको चाहिँ 1000 रुपियाँ अहिले कायम भएको छ र त्यही हिसाबले खल्तीले टिकट पनि काटिरहेको छ। यसको खास रिजन चाहिँ के हो भन्दाखेरि जुन अब हाम्रो रङ्गशालाको जुन क्यापेसिटी यहाँलाई सबैलाई थाहा छँदैछ, 15,000 छ र जुन अहिले नेपाली फ्यानहरू जुन वुमेन्स फुटबलको एउटा जुन हाइट छ र यसले गर्दा पनि बढी दर्शकहरू आइदिने र त्यसले समस्या हुनाले यो बाटोबाट पनि सेक्युरिटीलाई केही सपोर्ट गर्न सकिन्छ अथवा त्यसले चाहिँ केही थ्रेटहरूलाई घटाउन सकिन्छ कि भन्ने आशयले गर्दा पनि र यसको यो टुर्नामेन्टलाई हाइट दिने हिसाबले पनि र वुमेन्स टुर्नामेन्ट पनि अझै आउने पछिल्लो समयहरूलाई पनि हामीले पनि आफ्नो यहाँको अवस्थाहरू के कसो रहेछ आफूले बुझ्ने हिसाबले पनि यसलाई चाहिँ हामीले कायम गरेको हौँ र अन्य सेक्युरिटीको हिसाबले सबै तयारीहरू राम्रो छ र हरेक कुराहरूमा। अनि अर्को एउटा जोडिएको विषय चाहिँ के हो भन्दाखेरि यहाँ मार्फत हामी सूचना पनि गर्न चाहन्छौँ, जुन 5 वर्षभन्दा माथिको जुन बच्चाहरू लिएर आउने जुन एउटा पहिला अब नर्मल म्याचहरूमा त भइरहेको थियो भने फाइनलमा चाहिँ समस्या आउने कारणले पनि उहाँहरूले पनि आफ्नो टिकटलाई सुरक्षित गरेर मात्र त्यहाँ प्रवेश गर्ने भन्ने हामीले त्यो सूचना पनि यहाँ मार्फत जानकारी गराउन चाहन्छौँ। किन भन्दाखेरि त्यो सिट पनि त्यसले ओगट्ने र अन्य फेरि त्यो हामीले किन लिमिट सिट सङ्ख्याको हिसाबले त्यहाँ प्लानिङ गरेको हिसाबले त्यसले पनि समस्या आउँछ भन्ने हिसाबले पनि र अर्को सेक्युरिटीको हिसाबले पनि यसलाई चाहिँ यहाँ मार्फत सूचना जाओस् भन्ने पनि निवेदन गर्न चाहन्छु।